हजुरहरूले सोच्नु भएको छ, हजुरहरूले नयाँ एप्लिकेसन राख्नु अप्लाई गरिसक्नु भएको छ आइआरसिसीमा र त्यही टाइममा चाहिँ हजुरहरूको वर्क पर्मिट, स्टडी पर्मिट अथवा भिजिटर रेकर्ड एक्सपायर भयो भने हजुरहरूले के गर्नुपर्छ? हजुरहरू क्यानाडा लिगली बस्न पाउनुहुन्छ कि पाउनु हुँदैन? हजुरहरूले क्यानाडामा काम गर्न पाउनुहुन्छ कि पाउनु हुँदैन? अथवा चाहिँ हजुरले गरिरहेको काम चाहिँ इमिडिएटली सबै रोक्नुपर्छ? सो यो विषयमा चाहिँ धेरै जसो टेम्पोररी रेसिडेन्ट्सहरू चाहिँ कन्फ्युज हुनुहुन्छ र बिग मिस्टेक्सहरू गर्न सक्नुहुन्छ, जसको कारणले गर्दाखेरि चाहिँ भोलि गएर चाहिँ प्रोसेसिङ मतलब एप्लिकेसनमा चाहिँ प्रब्लम आउन सक्छ है। त्यही भएर चाहिँ यो भिडियोमा चाहिँ मैले मेन्टेन स्ट्याटस भनेको चाहिँ के हो, के गर्नुहुन्छ, के गर्नु हुँदैन, क्यानाडा बस्न पाउँछ कि पाइँदैन अथवा क्यानाडामा चाहिँ काम गर्न पाउँछ कि पाइँदैन, यो बारेमा चाहिँ सबै म अब आउने भिडियोमा चाहिँ भन्नेछु। सो हजुरहरू चाहिँ नआत्तिकन लास्टसम्म यो भिडियो हेर्नु होला, मन पऱ्यो भने लाइक गर्नु होला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। मेन्टेन स्ट्याटस भनेको के हो, सुरुमा चाहिँ त्यो बुझौँ है। मेन्टेन स्ट्याटस भनेको एउटा यस्तो लिगल प्रोभिजन हो जुन चाहिँ क्यानाडाले अलाउ गरेको हुन्छ सम टेम्पोररी रेसिडेन्ट्सहरूको लागि, यदि उहाँहरूले चाहिँ आफ्नो स्टडी पर्मिट, वर्क पर्मिट अथवा भिजिटर रेकर्ड चाहिँ एक्सपायर हुनुभन्दा अगाडि नै अप्लाई गर्नुभयो भने है। यसले चाहिँ के हुन्छ भन्दाखेरि हजुरहरूको पहिला जे कन्डिसन थियो नि, हजुरहरू यदि स्टडी पर्मिटमा हुनुहुन्थ्यो, वर्क पर्मिटमा हुनुहुन्थ्यो, भिजिटर रेकर्डमा हुनुहुन्थ्यो भने हजुरहरूको सर्टेन कन्डिसन हुन्छ, त्यही कन्डिसन चाहिँ हजुरहरूले मेन्टेन गरेर क्यानाडामा बस्न पाउनुहुन्छ, तर इन टाइममा अप्लाई गरेको हुनु पऱ्यो है। अनि अर्को कुरा भनेको यो भनेको चाहिँ नयाँ पर्मिट चाहिँ होइन है। मेन्टेन स्ट्याटस भनेको एउटा नयाँ पर्मिट चाहिँ होइन, हजुरहरू पहिलाको जुन कन्डिसनमा हुनुहुन्थ्यो त्यही कन्डिसनमा लिगल्ली बस्न पाउने एउटा स्ट्याटस मात्रै हो। अब चाहिँ who can get maintain स्ट्याटसको बारेमा बुझौँ है त। मेन्टेन स्ट्याटस को कोले पाउँछ? फर्स्ट भनेको चाहिँ यदि हजुरहरू क्यानाडा हुनुहुन्छ भने, सेकेन्ड कुरा भनेको यदि हजुरहरूले एक्सपायर हुनुभन्दा अगाडि नै अप्लाई गर्नुभएको छ भने, थर्ड कुरा भनेको यदि हजुरहरूले एप्लिकेसन सबमिट गर्नुभएको छ र आइआरसिसीले एक्सपायर हुनुभन्दा अगाडि नै हजुरको एप्लिकेसन रिसिभ गर्यो भने, र फोर्थ भनेको चाहिँ हजुरहरूले त्यो डिसिजनको टाइममा चाहिँ क्यानाडै हुनुहुन्छ भने। यदि हजुरहरू वर्क पर्मिटमा हुनुहुन्छ भने हजुरहरूले काम कन्टिन्यू गर्न पाउनुहुन्छ कि पाउनुहुँदैन भन्ने कुरा जानौँ है त। यदि हजुरहरू वर्क पर्मिटमा हुनुहुन्छ र हजुरहरूको वर्क पर्मिट एक्सपायर हुनुभन्दा अगाडि नै हजुरहरूले अप्लाई गर्नुभयो भने चाहिँ हजुरहरूले काम कन्टिन्यू गर्न पाउनुहुन्छ under the same condition. For example है, हजुरहरू क्लोज वर्क पर्मिटमा हुनुहुन्छ भने हजुरहरूको कन्डिसन स्पेसिफिक इम्प्लोयरसँग काम गर्नुपर्ने हुन्छ। त्यो भन्नको मतलब अब हजुरहरूको वर्क कन्डिसन सेम हुन्छ, हजुरहरूले स्पेसिफिक त्यही इम्प्लोयर जुन इम्प्लोयरसँग पहिला काम गर्नुहुन्थ्यो त्यही इम्प्लोयरसँग नै हजुरहरूले काम कन्टिन्यू गर्नुपर्ने हुन्छ अन्टिल डिसिजन is made है। तर यदि हजुरहरू ओपन वर्क पर्मिटमा हुनुहुन्थ्यो भने हजुरहरूको कन्डिसन सेम पहिलाको वर्क पर्मिटमा जे कन्डिसन थियो हजुरहरूले त्यही कन्डिसन नै हजुरहरूले युज गरेर हजुरहरूले काम कन्टिन्यू गर्न सक्नुहुन्छ है, अन्टिल डिसिजन is made. तर यदि हजुरहरूको स्टडी पर्मिटमा हुनुहुन्थ्यो भने चाहिँ के हुन्छ है त? स्टडी पर्मिटमा हुनुहुन्थ्यो भने पनि हजुरहरूको पहिलाको कन्डिसन जे थियो हजुरहरूले पढ्न कन्टिन्यू गर्न पाउनुहुन्छ। र अर्को भनेको चाहिँ यदि हजुरहरूले काम गर्न पाउनुहुन्छ कि पाउनुहुँदैन भन्ने कुरा चाहिँ हजुरहरूको स्टडी पर्मिटमा जे थियो पहिला कन्डिसन त्यही नै कन्टिन्यू स्टार्ट मतलब त्यही नै कन्टिन्यू हुन्छ है त। तर यदि हजुरहरू भिजिटर रेकर्डमा हुनुहुन्थ्यो भने के हुन्छ भने हजुरहरूको भिजिटर रेकर्ड हजुरहरूले एक्सपायर हुनुभन्दा अगाडि नै हजुरहरूले यदि अप्लाई गर्नुभयो भने चाहिँ हजुरहरूको सेम हजुर भिजिटर रेकर्डमै बस्न पाउनुहुन्छ, क्यानाडामा लिगल्ली बस्न पाउनुहुन्छ र हजुरहरूलाई थाहा नै छ भिजिटर रेकर्डमा हजुरले काम गर्न अथवा पढ्न चाहिँ पाउनु हुँदैन। अब जानौँ मेन्टेन स्ट्याटस चाहिँ कहिले एन्ड हुन्छ है त। फर्स्ट कन्डिसन भनेको यदि आइआरसिसीले हजुर एप्लिकेसन अप्रुभ गर्यो भने, सेकेन्ड कन्डिसन भनेको यदि आइआरसिसीले हजुर एप्लिकेसन रिफ्युज गर्यो भने, यदि हजुरहरूले एप्लिकेसन विथड्र गर्नुभयो, र फोर्थ भनेको यदि हजुरहरू क्यानाडा छोडेर बाहिर जानुभयो भने है। यो कन्डिसनहरूमा चाहिँ हजुरहरूको मेन्टेन स्ट्याटस चाहिँ एन्ड हुन्छ। र अब अर्को भनेको चाहिँ कमन मिस्टेक चाहिँ के हुन्छ, के के गर्नु सक्नुहुन्छ हामीले भन्ने कुरा चाहिँ बुझौँ है। फर्स्ट भनेको हजुरहरूले आफ्नो पर्मिट एक्सपायर भइसकेपछि अप्लाई गर्ने, त्यो भएपछि के हुँदैन, हजुरहरू मेन्टेन स्ट्याटसमा हुनुहुँदैन है। अनि अर्को भनेको सेकेन्ड कुरा भनेको हामीले चाहिँ एज्युम गर्ने कि वर्क हामीले मतलब जुन सर्कमस्टान्सेसमा पनि काम गर्न पाउँछौँ भनेर चाहिँ एज्युम गर्ने, त्यो चाहिँ हुँदैन। हजुरहरूको पहिला वर्क पर्मिटमा जे पनि कन्डिसन थियो र जे अथोराइजेसन थियो हजुरहरूले सेम त्यही नै कन्टिन्यू गर्नुपर्ने हुन्छ हजुरहरूले वर्क पर्मिट अप्लाई गरिसकेपछि पनि है, एक्सपायर हुनुभन्दा अगाडि। र अर्को कुरा भनेको नसोचिकन क्यानाडा लिभ गरिदिने।
मतलब अब हजुरहरूले क्यानाडा लिभ गरिसक्नुभयो भने अब हजुरहरूको मेन्टेन स्ट्याटस हुँदैन र आइसकेपछि पढ्न पाउनुहुन्छ अथवा वर्क गर्न पाउनुहुन्छ भन्ने कुराको ग्यारेन्टी चाहिँ हुँदैन है। अनि अर्को भनेको इन्कम्प्लिट एप्लिकेसन सबमिट गर्ने। हजुरहरूले यदि इन्कम्प्लिट एप्लिकेसन सबमिट गर्नुभयो भने, हजुरहरूको यदि एप्लिकेसन रिटर्न भयो भने हजुरहरूले एक्सपायर हुनुभन्दा अगाडि नै अप्लाई गरे पनि हजुरहरूको केही अर्थ भएन, किन भन्दा हजुरहरूले फेरि अप्लाई गर्नुपर्ने भयो र त्यो भएपछि हजुरहरूको मेन्टेन स्ट्याटस रहँदैन र हजुरहरूले काम गर्न अथवा स्टडी पर्मिटमा अथवा स्टडी कन्टिन्यू गर्न पाउनुहुनु भएन। सो मेन्टेन स्ट्याटस भनेको चाहिँ के रहेछ है त? मेन्टेन स्ट्याटस भनेको चाहिँ एउटा इम्पोर्टेन्ट प्रोटेक्सन रहेछ टेम्पोररी रेसिडेन्ट्सहरूलाई दिएको होइन, जुन चाहिँ हामीले यदि राम्रोसँग रुल्स फलो गरेर गऱ्यौँ भने चाहिँ मात्र के छ, एप्लिकेबल छ है। त्यही भएर हामीले मोस्ट इम्पोर्टेन्ट थिङ बुझ्नुपर्ने भनेको चाहिँ हामीले हाम्रो पर्मिट एक्सपायर हुनुभन्दा अगाडि सबमिट गर्नु पऱ्यो एप्लिकेसन र एप्लिकेसन सबमिट गरेको प्रुफ राख्नु पऱ्यो र हामीलाई जे हाम्रो कन्डिसन छ पहिलाको स्टडी होस् अथवा वर्किङ कन्डिसन होस्, त्यो चाहिँ हामीले के गर्नु पऱ्यो, एकदम बुझेर चाहिँ जे कुरामा चाहिँ हामीलाई अथोराइज छौँ त्यो कुरा मात्रै चाहिँ हामीले कन्टिन्यू गर्नु पऱ्यो। यदि हामीलाई कुनै पनि कन्फ्युजन छ, यदि हामीलाई कन्टिन्यू गर्न कि कुन कुरा कन्टिन्यू गर्न मिल्छ, के गर्न मिल्दैन भन्ने यदि कुनै पनि कन्फ्युजन भयो भने हजुरहरू आइआरसिसीको अफिसियल वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ अथवा चाहिँ प्रोफेसनलसँग एडभाइस लिन सक्नुहुन्छ है। मिस्टेक गर्नुभन्दा अगाडि त एकचोटि कन्फर्म गरेको बेटर भयो नि त। सो हजुरहरूले यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि हजुरहरूलाई यो भिडियो मन पर्यो भने लाइक गर्न नबिर्सिनु होला, हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। So thank you so much.